Welcome to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज चिकेन र आलु एउटैमा हालेर पकाउन गइरहेको छु, हेरेर साथ दिनुहोला। ओके, यहाँ चाहिँ मैले आलु तार्नको लागि हालिसकेको छु साथीहरू। अब यसलाई एकछिन यसलाई रोस्ट हुन दिन्छु, त्यसपछि म चिकेन हाल्छु साथीहरू। साथीहरू, अब चाहिँ म चिकेन हाल्दै तार्न गइरहेको छु। छोपिदिन्छु यसपछि म। मेरो चिकेन र आलु चाहिँ यस्तो भएको छ। म चाहिँ यसलाई ग्रेभी बनाउने सोचिरहेको छु। अब एकछिनमा मसला हाल्छु यसमा, एकछिन रोस्ट हुन दिएर। यो चाहिँ अब म सबै यसमा निकाल्छु साथीहरू। अब चाहिँ मैले यसमा प्याज हालेँ साथीहरू। अब एकछिन चाहिँ म यसलाई रातो हुन छोडिदिन्छु। रातो भएपछि मसलाहरू एड गर्छु है साथीहरू। मेरो प्याज चाहिँ रातो रातो भइसक्यो साथीहरू। अब चाहिँ म यसमा मसला हाल्दैछु, अर्ग्यानिक सिलौटोमा पिसेको मसला साथीहरू। साथीहरू, यस्तै छ हाम्रो। यो चाहिँ नुन, हल्दी, हामी चाहिँ यति नै हाल्छौँ साथीहरू मसलामा। यसमा सबै प्याज स्याज के अरे अदुवा सदुवा सबै हालिसकेको छ यसमा। यसमा चाहिँ थोरै पानी हालिदियो साथीहरू। अब एकछिन पाक्नै गर्छ, पाक्दै गर्छ मसला मजाले पाक्यो भने अनि मासु हाल्ने हो साथीहरू। यहाँ कस्तो राम्रो कलर देखिएछ साथीहरू, यता चाहिँ सेतो न सेतो कलर देखिरहेछ साथीहरू। म चाहिँ यसलाई अब एकछिन पाक्न दिन्छु साथीहरू। अब चाहिँ साथीहरू म यसमा टमाटर हाल्छु माथिबाट। म चाहिँ माथिबाट नै हाल्छु अब टमाटर। चलाइसकेपछि अब म चाहिँ फाइनल लुक देखाउँछु साथीहरू। ओके, चाहिँ म साथीहरू यो मेरो मासु र आलु तरकारी कस्तो भयो भनेर हेर्नु। यहाँ कस्तो राम्रो कलर देखेको छ साथीहरू, यता हेर्नु, यहाँ सेतो सेतो देखियो।
फकाउनु पनि गाह्रो हुन्छ।
राम्रो कलर दिएछ साथीहरू। अब चाहिँ यसलाई थोरै पानी एड गरेर ग्रेभी बनाउनु पर्ने हुन्छ।
पाकिहाल्यो नि।
अब चाहिँ मैले यसमा पानी एड गरेँ थोरै। यसलाई चाहिँ अब म एकछिन थालले छोपिदिन्छु अनि ग्रेभी हल्का पानी सुकाउनु पर्ने हुन्छ यसमा। ओके, अब चाहिँ फाइनल लुक देखाउँछु है साथीहरू। यो चाहिँ मेरो फाइनल लुक, हेर्नुहोस् मैले बनाएको चिकेन र आलुको तरकारी। ओके, बाई बाई। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।